अस्ट्रेलियाको नियम परिवर्तन र नेपालको सरकार परिवर्तन उस्तै उस्तै भइसक्यो। कुनै बेला कुन बेला परिवर्तन हुन्छ ठेगानै हुँदैन, रातारात परिवर्तन हुन्छ। त्यस्तै भएको छ पछिल्लो समयमा अस्ट्रेलियाको भिजा फी वात्तै बढेको छ। भिजा फी यति धेरै बढेको छ कि कसैले एक्सपेक्ट नै गर्न नसक्ने गरीको भिजा फी बढाइएको छ। अब यो भिजा फी बढिसकेपछिको मार्केट कस्तो रहन्छ भन्ने कुरा त पछिको विषय रह्यो, तर पछिल्लो समयमा फेरि एउटा के भाष्य सिर्जना हुँदैछ भने अस्ट्रेलियाको भिजा फी बढ्यो, धेरै कुरा भयो, अब अस्ट्रेलिया होइन अरू कन्ट्री अप्लाई गर्नुपर्छ भन्ने खालको वातावरण सिर्जना भएको हामीले पाएका छौँ। तर हामी के भन्छौँ भने अस्ट्रेलियाको भिजा फी इन्क्रिज भएसँगै अस्ट्रेलिया अप्लाई गर्ने इन्ट्रेस्टेड स्टुडेन्टहरूको लागि अस्ट्रेलिया नै ठिक छ। अस्ट्रेलियाको आफ्नै विशेषता छ, अस्ट्रेलिया अप्लाई गर्दाको आफ्नै फाइदा बेफाइदा आफ्नै खालका छन्। न्युजिल्यान्ड अप्लाई गर्ने स्टुडेन्टहरूले न्युजिल्यान्डको लागि छुट्टै तरिकाले अप्लाई गर्न सक्नुहुन्छ। यो होइन कि अस्ट्रेलिया टाइट भयो अब न्युजिल्यान्ड गरौँ, र यो होइन कि न्युजिल्यान्ड टाइट भयो अब क्यानाडा गरौँ, र यो होइन कि अब क्यानाडा टाइट भयो युके गरौँ, अथवा एउटा कन्ट्री टाइट भयो अर्को कन्ट्री गरौँ भन्ने कुरा त्यति राम्रो होइन। एउटा जेन्युन स्टुडेन्टले रिसर्च गर्दाखेरि कुन कन्ट्रीहरू चाहिँ सर्टलिस्ट गर्ने र कुन कन्ट्रीमा आफ्नो एप्लिकेसन अगाडि बढाउने भन्ने विषयमा धेरै कुराहरूलाई राख्नुपर्ने हुन्छ। आफ्नो एकाडेमिक ब्याकग्राउन्डलाई हेर्नुपर्ने हुन्छ, आफ्नो आइएलटिएस इङ्ग्लिस प्रोफिसियन्सी लेभललाई हेर्नुपर्ने हुन्छ, आफ्नो फ्यामिलीको फाइनेन्सियल क्यापासिटी कति छ, कुन कन्ट्रीमा अफोर्ड गर्न सक्छ, कुन कन्ट्रीका युनिभर्सिटीहरूको ट्युसन फिज कति छ त्यो हेर्नुपर्ने हुन्छ। Stay back opportunity, career opportunity लगायतका धेरै कुराहरू स्टुडेन्टले रिसर्च गर्नुपर्छ। त्यो कारणले हामी स्टुडेन्टलाई के सजेसन गर्न चाहन्छौँ भने अस्ट्रेलियाको भिजा फी मात्रै थोरै बढेको हो, यसको मतलब भिजा लाग्दैन भन्ने होइन। अस्ट्रेलियाको भिजा अहिले पनि निकै राम्रोसँग लागिराखेको छ र अझ यदि तपाईँले राम्रोसँग एप्लिकेसन गर्नुभयो, राम्रो रिसर्च गर्नुभयो भने अहिले पनि अस्ट्रेलियाको भिजा लाग्छ। सो don't worry, confuse नहुनुहोस् कि होइन अस्ट्रेलिया गाह्रो भयो अर्को कन्ट्री, होइन त्यो कन्ट्री गाह्रो भयो यो कन्ट्री होइन। राम्रोसँग रिसर्च गर्नुहोस् र रिसर्च गर्नको लागि तपाईँलाई कन्फ्युजन हुनसक्छ, कसरी रिसर्च गर्ने, कहाँबाट रिसर्च गर्ने, सबै कुरा त थाहा पाइँदैन भनेपछि त्यसको लागि त केआइसी छ। त्यसको लागि त हामी विगत 18 वर्षदेखि तपाईँलाई हामीले काउन्सिलिङ दिइराखेका छौँ। हाम्रा प्रोफेसनल काउन्सिलरहरूले विभिन्न कन्ट्रीको बारेमा, ती कन्ट्रीहरूका फाइदा र बेफाइदाहरूका बारेमा तपाईँलाई मजाले बुझाइदिनुहुन्छ र तपाईँले त्यसको आधारमा आफ्नो career, future career plan, study प्लानलाई decide गर्न सक्नुहुन्छ। सो त्यसको लागि भिजिट गर्नुपर्ने हुन्छ केआइसी। केआइसीका विभिन्न अफिसहरूमा तपाईँ आएर हाम्रा प्रोफेसनल काउन्सिलरहरूसँग काउन्सिलिङ लिएर यी कन्ट्रीहरूका बारेमा बुझेर आफ्नो प्रोफाइल कुन कन्ट्रीमा सुइट हुन्छ भन्ने कुरा बुझिसकेपछि अगाडि बढ्दा राम्रो हुन्छ, न कि कोही साथीले भनेको आधारमा, फल्नुले भनेको आधारमा डिसिजन गर्ने होइन। सो आउने होइन त केआइसी करियर काउन्सिलिङको लागि।